नमस्कार, तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। तपाईँ यतिखेर विभिन्न मिडिया हेर्दै हुनुहुन्छ र आज खास गरी हामी तपाईँसँग नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र आज नेपाली चलचित्र रोएको बारेमा हामी विषयवस्तुलाई जोड्न गइरहेका छौँ र यो फिल्म श्रावण 24 गतेदेखि देशैभरि प्रदर्शनमा आउन लागिरहेको छ। यसै विषयवस्तुमा रहेर हामीसँग यसका कलाकार हुनुहुन्छ, निकै चर्चित कलाकार सुनिल थापा, जो लामो समयदेखि अझ भनौँ नेपाली चलचित्र क्षेत्रमा एउटा जड बसाल्न सफल कलाकारको रूपमा हामीले चिन्छौँ। उहाँसँग कुराकानी गर्दैछौँ। त्यसै गरी दुईजना अन्य कलाकार दिवस धिताल अनि सुजता थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। म सबैभन्दा पहिले तिनजनालाई स्वागत गर्न चाहन्छु
Thank you
Thank you, thank
है।
so much.
you so
म सुनिल दाईबाट सुरु गर्न चाहेँ। दाई आराम हुनुहुन्छ?
good.
हामीले त दाईलाई बलिउडमा पनि देखिरहेछौँ होइन, नेपाली चलचित्रको अब त मैले थोरै कुराहरू जोडि नै हालेँ। यो जड बसाउनको लागि, नेपाली चलचित्रलाई यो स्थानसम्म ल्याउनको लागि दाईको निकै ठुलो भूमिका पनि छ। केमा व्यस्त हुनुहुन्छ दाई आजकल?
वेल, आजभोलि अघि नै तपाईँले भन्नुभयो 24 गते, श्रावण महिनाको 24 गतेमा रिलिज भइरहेको छ रे। र यो फिल्मको प्रमोसनको लागि हामी अब हिजो पोखरामा थियौँ, अघि दिउँसो we were in Butwal, अहिले साँझमा हामी यहाँ भरतपुर आएको छौँ। अनि फिल्मको प्रमोसन प्रेस रिलिज गरिरहेको छौँ, ट्रेलर रिलिज गरेको छौँ होइन। So we are trying something new, किनकि यो फिल्म पनि अलि नयाँ नै बनेको छ, हटेर बनेको छैन, तर something new and I am happy कि म पनि यो टिमसँग इन्भल्भ भएँ एज अ एक्टर। अनि सबभन्दा प्रथम त मैले यसमा प्रड्युसरलाई सलाम गर्नुपर्छ, because आजभोलि जुन नेपाली फिल्महरू चलिरहेको छैन र त्यसमा फेरि नयाँ नयाँ प्रड्युसर आउनु नै एउटा ठुलो कुरा हो। So I just hope this film gives him break even भयो भने पनि उहाँले सायद अर्को फिल्म बनाउँछन् एन्ड I'm confident. अब हेरौँ।
पक्कै पनि दाईसँग धेरै कुराहरू जोड्नै बाँकी छ। म यतिखेर नायिका हुनुहुन्छ सुजता थापा, यो उहाँको यो तेस्रो फिल्म पनि हो।
हजुर,
म तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
thank you so much.
खास गरी यो रोएबाट नै सुरु गरौँ, किनकि यसै प्रमोसनको क्रममा आइराख्नु भएको छ। कस्तो फिल्म हो र खास गरी के छ भूमिका तपाईँको, यो भनिदिनुहोस् न।
यसमा चाहिँ मेरो रे मुभी हो है यो चाहिँ होइन, रे होइन, अलिकति डिफ्रेन्स क्यारेक्टर छ होइन।
ए ओके
ट्रेलर हेर्नेले चाहिँ थाहा पाइहाल्नुहुन्छ कस्तो छ भने एकछिनमा प्रेमको सम्बन्धमा रोएको छ भने अर्कोचोटि एक्सन पनि छ यसमा मेरो होइन। यसमा चाहिँ झनै झनै अब ट्विस्ट छ क्या यसमा होइन, अलिकति त्यो 24 गते नै थाहा हुन्छ कि त्यसमा के छ भन्ने कुरा चाहिँ अलिकति बाँकी नै छ होइन, अलिकति ट्विस्ट खालको छ। अनि रे म सुन्दाखेरि पनि रे नाम अचम्मको छ होइन, अब कसैले भन्छ रे भनेको के हो भन्ने खालको टाइपको पनि कुरा आउँछ। यो चाहिँ एउटा रे भन्ने बित्तिकै सामान्य अर्थमा भन्दा किरण होइन, अब किरणकै विषयमा लिएर एउटा रीतिरिवाजको कुरा पनि आएको छ होइन, एउटा संस्कृतिको कुराहरू पनि लिएर जोडेको मुभी छ। यसमा चाहिँ अलिकति मेरो डिफ्रेन्स क्यारेक्टर छ। अब समग्रमा भन्नुपर्दा उहाँको एउटा छोरीको रूपमादेखि लिएर अरू पनि छ।
ओके, अरू प्रसङ्गमा म आउँछु। हाम्रो दिवस धितालजी हुनुहुन्छ, यो उहाँको दोस्रो चलचित्र पनि हो र सायद यो रिलिज भइराख्दाखेरि पहिलो चलचित्र भन्न मिल्छ हामीले दिवसजी?
रिलिजको उसले पहिलो भनौँ न, पहिला मैले एउटा अब लिडमा चाहिँ नि फर्स्टै भयो क्यारेक्टर चाहिँ एउटा पहिला मैले गरेको थिएँ, रिलिज भइसकेको छ।
ए ओके, जस्तो कस्तो भूमिकामा देख्न पाउँछौँ हामीले दिवसजीलाई चाहिँ?
यस्तो मेरो एउटा सिम्पल नर्मल कमन लाइफ भयो भनौँ न, जस्ट डिफ्रेन्ट त्यस्तो केही पनि छैन। त्यही हो, अब कथा अगाडि बढ्दै जाँदाखेरि एउटा के अब रे छ फिल्मको नाम पनि होइन, सो रे सम्बन्धी केही इन्सिडेन्ट त्यहाँ मिक्स हुन्छ, त्यसपछि अलिकति कथाले टर्न लिन्छ। एउटा नर्मल सिम्पल केटाको क्यारेक्टर।
ओके, ठिक छ। सुनिल दाई, तपाईँसँग नै जोडिन चाहेँ। तपाईँसँग कुराकानी गरिराख्दाखेरि दाईको बोल्ड भोइसले पनि हुन्छ होला सायद, अनि धेरै फिल्महरूमा चाहिँ दाइले हे गरेर चाहिँ त्यो जुन आवाजहरू अझ राति काइला भनेर पनि दाइलाई हामी चिनिराखेका हुन्छौँ। त्यो आवाजमा नै यस्तो किसिमको चाहिँ जादु छ कि दाइ हामीलाई सुन्दाखेरि पनि अर्कै फिल पनि भइराखेका हुन्छ। जस्तो दाइ त बलिउडमा पनि देखिनुभयो चलचित्रमा, नेपाली चलचित्रमा के फरक हुँदो रहेछ दाइ, के छ यसमा डिफरेन्स, केही भन्न मिल्ला?
Film making is the same, acting is also the same, difference भनेको मार्केट मात्रै हो। अब बलिउडको मार्केट भनेको पुरा समुद्र हो, नेपाली फिल्म इन्डस्ट्रीको मार्केट भनेको खोला हो। त्यो पनि लकिली आजभोलि लोड सेडिङ भइरहेको छैन, भनेको अर्थ खोलामा पानी रहेछ होइन। किनभने अस्ति अस्ति जुन हामीले 18 घन्टा 20 घन्टासम्मको लोड सेडिङ हुँदाखेरि हामीलाई कतिको प्रब्लम भएको थियो सबैलाई थाहा छ, तर त्यही हो। So film making wise we are equivalent to Bollywood or Hollywood, because आजभोलि यो डिजिटल फर्मेटले धेरै कुराहरू इम्प्रुभ भएको छ फिल्म मेकिङमा। तर अब अनफर्चुनेटली मेरो लागि फिल्म मेकिङ भनेको it's out and out gambling. If you are really lucky, sometimes the bad films become a super hit movie and good movies become a bad movie. So that's the bhagya of the producer. It's like a जुवा। अब तिन पत्ती खेल्न जानुभयो, तपाईँसँग खल्तीमा 1 लाख रुपियाँ छ, अर्को अगाडिको मान्छेसँग 10,000 मात्रै छ, 10,000ले जितिहाल्छ 1 लाखलाई, किनभने त्यसको भाग्य रहेछ भनेर। सो I mean मैले चाहिँ मूल्याङ्कन यसरी गर्छु होइन, but we try to give good movies. After all movies भनेको हामीले एन्टरटेनमेन्टको लागि दिने हो दर्शकहरूलाई। अब everyone is trying definitely है। त्यही अघि नै मैले भने जस्तै my producer even if he becomes break even भयो भने उहाँको लगानी मात्रै फिर्ता आइदियो भने पनि हिल बी ह्याप्पी।
ओके, जस्तो यो भनिराख्दाखेरि मलाई के सोधिहाल्न मन लाग्यो भने जस्तो बलिउड मुभीहरू आउँछन्, आफ्नो एउटा लगानी चाहिँ लगभग स्योर भइसकेका हुन्छ। नेपाली मुभीहरू आइराख्दाखेरि त्यो अवस्था अलिक सिर्जना नभएको कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यो एकदमै गलत सोच हो कि बलिउडको फिल्महरूको लगानी सेफ हुन्छ भनेर, इम्पोसिबल कुरा हो। All over the world, Hollywood होस् कि बलिउड होस् अर एनी कन्ट्रीको मुभिजको कुरा गरौँ, one or two movies becomes a super hit movie, अर्को मुभिजहरू एभरेज हुन्छ होइन। अब तपाईँले बलिउडमा 50 मिनिमम 40 करोड 50 करोड आइसीमा बनाउँछन्, अब त्यो उठाउनलाई पनि उहाँहरूलाई गाह्रो हुन्छ। अब त्यो अनलाइन न्युजहरूमा फलानाले यति कमा, अब मेरो चारवटा मेरी कमपछि I did 4 Bhojpuri movies. अब त्यो अनलाइन युट्युबमा त्यसको कलेक्सनहरूको बारेमा सुन्नुभयो भने त I mean I'm shocked, you know. The Race 3 भनेको एउटा फिल्म थियो सलमान खानको, त्यो फिल्म सँगसँगै मेरो फिल्म बोर्डर लाग्यो भोजपुरीको, एन्ड भोजपुरीले सोजहरू भोजपुरी त्यो बोर्डर फिल्मको थप्दै गयो अनि रेसलाई हटाउँदै गयो, अनि कलेक्सन पनि 55-65 करोड आइसी भयो रे। अब I don't know how far it is true. अब हामीले फोन गरेर निर्माताले बाबु कति कमाउनु भयो, हामीलाई पनि अलिकति ले भन्नु त मिलेन, अब that was his भाग्य। तर नेपाल फिल्म इन्डस्ट्रीमा पनि अब तपाईँहरूले, मतलब तपाईँहरूले भन्नाले फिल्म मेकर्सले अब एक्स्ट्रा जबरजस्तीको धेरै पैसा लगाएर राम्रो फिल्म बन्छ भनेको त त्यो सिस्टमै छैन। You make a nice film but you got to be all planned के। अब सुरु सुरुमा सबै खुसी हुन्छन्, फिल्म बनाउनुतिर लाग्छन्, 70%को सुटिङ भइसकेपछि 71% जब स्टार्ट हुन्छ कता कता they realise ए पैसा त मलाई 80 लाखमा बन्छ भनेको थियो, 90 लाख गइसक्यो, अझै सकेको छैन भनेर त्यहाँदेखि त्यो प्रब्लम स्टार्ट हुन्छ। अब आजभोलि जस्तो ठुल्ठुलो ब्यानर भनौँ न, ठुलो ब्यानर मिन्स अब जस्तो दिपाश्री निरौला डाइरेक्टर साहबको फिल्म अनाउन्स हुन्छ, सो they get एडभान्समा पैसा त्यो लक्ड हुन्छ, so they are making, they are safe. अब जस्तो दाल भात तरकारी पनि उहाँहरू पनि सेफै भन्नु पऱ्यो, तर कतिको कमायो हलमा त्यो त सबैलाई थाहा हुन्छ नि।
थाहा छ, हो।
So this is the thing, this is not only in Nepal, this is all over the world. मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मको लागि if you really plan it out, don't forget हाम्रो मार्केट बढेको छ नो डाउट होइन, तर यहाँ पहिला के हुन्थ्यो भने कलाकारहरूले एकदम सानो रकम पाउनुहुन्थ्यो होइन, फिल्म मेकिङमा बढी लाग्थ्यो, त्यो 25 लाख 30 लाख 50 लाख भनेको त ओभर बजेट हुन्थ्यो। आजभोलि उल्टा भएको छ, कलाकारहरूले यति लिन थालिसक्यो, फिल्म मेकिङमा त्यति एक्सपेन्स भइरहेको छैन जस्तो मलाई लाग्छ।
हो। स्योर, म फेरि पनि आउने नै छु दाइसँग। जस्तो सुजिताजी, तपाईँ नयाँ अनुहार नै भनौँ न एक हिसाबले तिनवटा यो फिल्म हुँदैछ तपाईँको, यो नयाँ र पुरानो भनिराख्दाखेरि केही फरक हुँदो रहेछ? जस्तो निर्माताले हेर्ने दृष्टिकोण अनि सिनियर कलाकारले हेर्ने दृष्टिकोण, त्यस्तो केही पाउनु भएको छ?
अलिअलि त्यो हुन्छ होइन। अब काम होइन, काम गर्दै जाँदाखेरि चाहिँ अलिकति डिफ्रेन्स भन्दा पनि अब उहाँहरूले हेर्ने नजर त कसै कोही कोही त नयाँ नै हुनुहुन्छ, नयाँलाई गर्ने व्यवहार पनि एउटै हुन्छ होइन।
कस्तो कुरामा हुन्छ
कुनै कुनै हिसाबले आफूलाई पनि फिल हुन्छ नि त त्यो त। अब मैले स्वर्ग मेरामा अलिकति गर्न सक्दिनँ, कुनै आफूलाई कन्फिडेन्ट नभइकन गर्न अलिक गाह्रै हुन्छ कि होइन। त्यो गरेपछि झमक बहादुरमा अलिक सजिलो हुन्थ्यो, अहिले रेमा अलिक सजिलो होइन। मैले खासमा 5वटा मुभी भयो, 2टा मुभी अलिक रिलिज हुन बाँकी नै छ, भर्खर सुटिङ सकिएको छ होइन। धन्नै यो तेस्रोमा परेछ होइन रिलिजमा। त्यही पनि अलिकति हेर्ने नजरभन्दा पनि कसले कसरी लिन्छ भन्ने कुरा पनि हो कि। कुनै कुनै त अब डिफ्रेन्स त भइहाल्छ नि कसैले।
है?
जस्तो तपाईँलाई चाहिँ हाम्रो जो निर्देशक हुनुहुन्छ अथवा निर्माता हुनुहुन्छ, निर्देशक हाम्रो दिनेश पौडेल हुनुहुन्छ, किन लिनुभएको रहेछ यो फिल्ममा, किन लिनुभयो होला जस्तो लाग्छ तपाईँलाई?
मेबी अब उहाँलाई ठिक लाग्यो होला होइन। अब झमकबहादुर उहाँले हेर्नुभएको रहेछ, अनि जस अब एउटा काम गरेपछि फिल्म इन्डस्ट्री धेरै ठुलो त छैन, सानै छ होइन, कसले कस्तो काम गर्छ त भन्ने कुरा पनि आउँछ नि त त्यहाँ, त्यही भएर होला मेबी। अब मलाई जसरी भेट्न बोलाउनु भयो अनि त्यतिखेर म मेरो आफ्नो भन्ने चलचित्र गरिरहेको थिएँ होइन, त्यही जाने बित्तिकै एकचोटिमै फाइनल गर्नुभयो क्या मलाई, एकचोटि देख्दैमै फाइनल गर्नुभयो।
अघि नै मैले भने जस्तै भाग्य बलियो भयो।
मेबी सायद होला पनि यस्तो राम्रो क्यारेक्टर गर्नु पाएँ, thank you so much भन्न चाहन्छु क्या दिनेश सरलाई लगायत हाम्रो प्रड्युसर होइन, त्यत्रो हाम्रो सरलाई एकदमै धेरै thank you भन्न चाहन्छु। यति अब धेरै डिफ्रेन्स क्यारेक्टर मान्छेको एउटै मात्रै गरिरहेको हुन्छ नि होइन, यसमा चाहिँ टोटल्ली डिफ्रेन्सै देख्न पाइन्छ क्या, त्यही भएर पनि।
हामी हलमा गइसकेपछि पक्कै नै हेर्छौँ नै। जस्तो हाम्रो दिवसजीतर्फ नै लाग्न चाहेँ, दिवसजी अब हिरो भएर आइराख्नु भएको छ होइन, अब धेरै अहिले हामीले देखिरहेछौँ कि पछिल्लो समय धेरै नयाँ कलाकारहरू चाहिँ आइराख्नु भएको छ, त्यसमध्ये अब तपाईँलाई पनि हामीले चिन्दैछौँ एक हिसाबले भनौँ।
हजुर।
अब यो फिल्ममा चाहिँ तपाईँलाई किन छानियो होला, के लाग्छ तपाईँलाई?
मलाई अब मेबी क्यारेक्टर सुट भयो होला होइन, त्यही उहाँले फोटो देखेर फेसबुकमा, सायद फेसबुकमा फोटो देखेर भेट्न बोलाउनु भयो क्या, त्यसपछि कुराहरू अगाडि बढ्यो होइन। सो त्यही थियो, उहाँहरूलाई भेट्दाखेरि कुरा त्यही थियो, यस्तो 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 क्यारेक्टर छ, सो भाइ एकदम सुट हुन्छ जस्तो लाग्यो, त्यही भएर गरौँ भनेर अनि कथाहरू सुनाउनु भयो। सो मेबी क्यारेक्टर सुट भएर होला।
सुटिङ गरिराख्दाखेरि भनौँ न एकजना नयाँ हिरोलाई हेर्ने दृष्टिकोण एज अ सिनियर एक्टरहरूले होला सायद, निर्माता निर्देशक केही फरक हुँदो रहेछ, त्यस्तो केही लाग्यो तपाईँलाई?
यस्तो अब एक्टिङ हो होइन, नयाँ भए पनि पुरानो भए पनि जे भए पनि गर्ने एक्टरले एक्टिङ हो, आफ्नो क्यारेक्टर गर्ने हो। बट त्यही नयाँ भइसकेपछि मैले चाहिँ नि फिल गरेको बरु हेल्प धेरै पाइँदो रहेछ क्या, अब सजेसन जसले पनि यस्तो गर्नु है, यस्तो गर्नु, यस्तो गरेर राम्रो हुन्छ भनेर होइन, डिरेक्टरले पनि इभन सिनियर आर्टिस्टहरूले पनि यस्तो यस्तो गर है बाबु राम्रो हुन्छ भनेर। सो एउटा सजेसनहरू, माया, केयर चाहिँ नि अलि राम्रै पाइँदो रहेछ फ्रेस फ्रेस आउँदाखेरि चाहिँ नि।
ओके, हामी दिवसजीलाई शुभकामना पनि दिन चाहन्छौँ र म जस्तो सुनिल दाईसँग नै जान चाहन्छु।
हजुर।
अहिले अलिकति नेपाली चलचित्रको क्षेत्र चाहिँ कमेडी भएको छ जस्तो लाग्छ दाई, तपाईँलाई कति लाग्छ? कमेडी सबै सफल, अरू चलचित्र अलिक पछाडि पऱ्यो कि मेरो दृष्टिकोण है?
हजुरलाई याद होला, निखिल उप्रेतीज्यू जब उहाँको फिल्म पिन्जरापछि everyone went for action and suddenly Rajesh Hamal, me त we were in the same boat, whether it is action or family drama, we are always there.
Yes, हो,
So Nikhil came, they thought, cholo, everyone would enjoy action, and suddenly action went away and Loot came.
Yes,
Yes, Loot came, then new team of actors came, new filmmaking style आयो। हुन त सेम हो, त्यो पुरानैकै भइरहेको थियो, त्यो डिजिटल फर्मेटमा स्क्रिनमा देख्दाखेरि it looks धेरै फरक लाग्यो।
अलिक फरक लाग्यो।
मल्टिप्लेक्सेसमा पनि चल्न थाल्यो। हाम्रो जमानामा मल्टिप्लेक्स भनेको त थिएन। एनिवेज, अब के भइदियो भने everyone started making लुट स्टाइलको मुभिज। यति कि बिचमा के एटिएम पनि आएको थियो। They thought लुट चलेपछि कि लुटमा सायद एउटा दुईवटा त्यो
सिनहरू
शब्दहरू पनि त्यस्तै थियो जुन कमन स्ल्याङ पब्लिकले युज गर्ने।
यस,
त्यो they thought why not try for ATM also, but which was a disaster unfortunately, के के भएर होइन। एनिवेज, अनि then suddenly Deepashree gang, Deepak Raj Giri's gang, they attempted a beautiful subject, Vada number 6 होला if I'm not mistaken है, and fantastic, it did good business.
Deepak Raj,
So उहाँहरूलाई मोटिभेसन पाएँ कि ए पब्लिकले हामीलाई ठुलो पर्दामा पनि मन पराउँदो रहेछ भनेर, किनकि सानो पर्दा टिभी टेलिभिजनमा त they are the kings. अब don't forget, कमेडीको तपाईँले कुरा गर्नुभयो, हरिवंश मदन कृष्ण दाईको पनि फिल्महरू आयो तर चलेन नि। एउटा चलेको थियो त साह्रै बिग्रिस नि बद्री, राइट, जसमा Harivansh sir was the main character, I played the bad man in that. त्यसपछि उहाँहरूको दुई तिनवटा film it didn't do good business. Suddenly when Chhakka Panja happened, so Deepashree Nirula, I call her director Saab now because she's given a beautiful movie होइन। पब्लिकले मन पराइदिनु भनेको त मजाक होइन नि। Anyway, that comedy trend is there. So एउटा ट्रेन्ड चलिरहेको हुन्छ। अब I don't till when, अब जस्तो I don't know, डर लागिरहेको थियो दाल भात तरकारीले गर्दा त्यो कमेडी ट्रेन्ड पनि हट्न थाल्यो कि होइन, के आजभोलि लभ स्टोरी फेरि स्टार्ट भइसक्यो।
स्टार
सो लभ स्टोरीमा के भइदियो भने आजभोलिको young actors, they all are very chocolatey style love which the teenagers, actually टिनेजर्सहरूले गरेर हाम्रो नेपाल इन्डस्ट्री अहिले बढिरहेको छ जस्तो मलाई लाग्छ। And they don't want to see घरको प्रब्लम, जबकि पुरानो फिल्मसहरू हजुरहरूले हेर्नुभयो भने I think they were beautiful है। Still everyone who sees it in the YouTube, they remember us a lot होइन। फर्चुनेटली I feel, म त उहाँहरूसँग काम गर्दाखेरि I feel I'm still a young actor, उहाँसँगै म पनि न्यु कमर जस्तै लाग्छ मलाई है। त this trend will keep on changing. आज कमेडी आउँछ, भोलि अब हरर आइदियो आउन सक्छ भन्न सकिँदैन। So it's all part and parcel of the journey जहाँसम्म मलाई लाग्छ।
एकदम ठिक भन्नुभयो। जस्तो दाइले यही प्रसङ्ग उठाइराख्दाखेरि एकदमै नयाँ कलाकारहरू आइराख्नु भएको छ, एकदम फ्रेस अनुहारहरू, चक्लेटी अनुहारहरू भनौँ। यसले चाहिँ अब उहाँहरूले नै अब नेपाली चलचित्रको भविष्यलाई अगाडि लानुहुन्छ भन्ने कुरामा अब डाउट छैन जस्तो लाग्छ र मन पनि पराइराख्नु भएको छ दाइ, यही भन्न खोजे जस्तो लाग्यो मलाई पनि। जस्तो अब म सुजाताजीलाई नै सोध्न चाहन्छु, हामी अब छोटो कुराकानीलाई छोटाउँदै पनि छौँ। जस्तो अब तपाईँले यो तेस्रो फिल्मसम्म आइराख्दाखेरि रिलिज हुन केही बाँकी छ नि त, आफ्नो ठाउँमा रह्यो। अब यो फिल्म पछि भनौँ न, अहिले हामीले पछिल्लो समय देखेका छौँ त्यति चलचित्रहरू धेरै सफल चाहिँ भइरहेको छैनन् एज अ लगानीका हिसाबले भनौँ, रिस्क पनि छ नि। म अनुहार नयाँ अनुहार लिएर आइराख्दाखेरि फिल्म नचल्दाखेरि त कता कता मलाई फ्लप पो मानिन्छ भन्ने पनि हुनसक्छ। एज अ रेमा त्यस्तो नहोला, आफ्नो ठाउँमा छ। एनिवे, अब जस्तो स्थिति आए पनि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? जस्तो अब म केही समय गर्छु, जे भयो भयो, त्यसपछि छ कि भन्ने छ कि होइन, म सधैँभरि जे भयो भने लागिरहन्छु, के छ तपाईँको सोच चाहिँ?
यस्तो हो, दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने पनि हो होइन, आफ्नो तरिकाबाट त गर्ने हो होइन, लागि नलाग्नु लागिसके पछाडि फिल्म हिट नहिट भन्दा पनि आफूले कसरी काम गर्ने भन्ने कुरा म चाहिँ त्यो कुरामा इम्पोर्टेन्ट मान्छु कि मेरो एक्टिङलाई कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट मान्छु। त्यही भएर यो चले पनि नचलोस्, नचले पनि अब लागि चाहिँ परिराखिन्छ।
भनेपछि हामीले सधैँ फिल्ममा चाहिँ हाम्रो सुजाताजीलाई चाहिँ देख्न पाउँछौँ है।
हजुर।
जस्तो दिवसजी, तपाईँ अब यो तपाईँको दोस्रो भनौँ न एक हिसाबले अब रिलिज पनि हुँदैछ, अब श्रावण 24 पछि तपाईँको एउटा भाग्य पनि एउटा देखिन्छ, धेरैले चिन्ने होइन कुराहरू पनि आउने नै छन् है। तपाईँलाई पनि यही प्रश्न दोहोऱ्याउँदा बेटर हुन्छ जस्तो लाग्छ। त्यसपछि जब यो फिल्म प्रदर्शनमा आइसकेपछि धेरै कुराहरू त हामी पछिका दिनहरूमा पनि अनि फिल्ममा पनि तपाईँलाई देखिसकेपछि जोड्न सकि नै हाल्छौँ। के छ तपाईँको चाहिँ सोच के छ?
होइन, यस्तो मलाई चाहिँ यो एक्टिङ जुन यो फिल्म मेकिङको प्रोसेस छ नि, त्यो नि एकदमै प्यासन पनि भयो मेरो होइन, प्लस त्यो कुरा नै एकदमै मनपर्छ कि मलाई मजा लाग्छ। सो एउटा अभिनय गर्न नै मलाई मजा लाग्छ। सो यो चिज त छोड्नेवाला अभियसली पनि छैन म। हिट होस् फ्लप होस् आफ्नो ठाउँमा छ होइन, जबसम्म काम हुन्छ गरि नै रहने हो। त्यही हो, मिहिनेत गर्दै जाने हो, आफूलाई अपग्रेड गर्दै जाने हो, सिक्दै जाने हो नयाँ नयाँ कुराहरू, आफूमा अब इम्प्रुभमेन्ट ल्याउँदै जाने हो। त्यही हो, हिट फ्लप चलचित्रको व्यापार भन्दा पनि मलाई चाहिँ नि अलिकति मेहनत चाहिँ नि गर्न मन छ भनौँ न।
कलाकारितालाई मर्न दिनुहुन्न तपाईँले।
हो, कलाकारिता चाहिँ नि मर्न दिन प्लान छैन।
एकदमै। सुन्नुलाई एउटा प्रश्न मलाई एकदमै गर्न मन लाग्छ, जस्तो अहिले नेपाली चलचित्रहरू यो एज अ शुक्रबार रिलिज हुन्छ, धेरै चलचित्रहरू जुधिरहेको हुन्छन् क्या त, यसले त अब आफैमा एउटा लगानी छ, लगानी सुरक्षित हुने बाटो अलिकति कम भइरह सुनिरहेको हुन्छौँ हामीले। यो जुदाइलाई चाहिँ कसरी लिने, यसलाई व्यवस्थापन केही तरिकाले भइदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
टु बी भेरी अनेस्ट, हेर्नुहोस्, as an actor Sunil Thapa, as an actor Divas Babu, as an actor Sujata, or as a director Dinesh, everyone in this line is individual. Okay, as a producer is individual. तर फिल्म बनाउँदाखेरि एउटा टिम बनेको हुन्छ र टिमले फिल्म बनाउँछ, तर यो एउटा टिमले मात्रै फिल्म बनाउने होइन नि। So like that there are not 52, not 104, but then 52 into 4, that's what, 204, no, 208. 208 film मेकर्सहरूले एक वर्षमा फिल्म बनायो भने do you do? I mean, it's a bad thing that हाम्रै नेपाली फिल्म मेकर्सहरू, we want, as a senior actor in the industry, I want all the producers to, जसमा म नभयो भने पनि I want the producers to be safe so that हाम्रो Nepal industry will grow in a big way. तर अनफर्चुनेटली प्रड्युसर्सहरूले यो कुरा बुझेर बुझ पुच्याउनुहुन्छ कि के हो, जुदाइदिन्छन् फिल्म। अब कसैले ए महेश पाण्डेजीले पनि बनाएको छ, ल ठिक छ, अनि अर्को त्यहाँबाट रवि अधिकारीले जुदाइदियो, हेरौँ ऊभन्दा त मै राम्रो छु भनेर। So this is how it's being spoiled क्या। तर एट the same time हेर्नुहोस्, 52 विक्स एक वर्षमा 52भन्दा डबल फिल्म बनिरह, अहिले चाहिँ घटेको छ फिल्म बन्नु होइन, थोरै होइन धेरै घटेको छ, किनकि इक्विपमेन्ट्स वालाहरूको अहिले बिजनेस भइरहेको छैन जसले रेन्टमा दिन्छ नि फिल्म मेकिङको लागि।
थोरै घटे जस्तो हो।
So what happens is definitely film making is not easy, it's not a joke also. त पिपलहरूले ए भइहाल्छ नि, 1 करोड हाल्नु न, 10 करोड कमाउँदो रहेछ, हेर्नु न छेका मान्छेले यति कमायो भने त्यो सोच भएको मान्छेहरू आयो भने त उहाँहरू नआएकै बेस हो। अब तर फर्चुनेटली अब मैले फेरि फिल्म इन्डस्ट्रीमा फिल्म मेकिङको लागि नआउनुहोस् किन भन्न मिल्दैन भने हाम्रो आफ्नै एउटा एभरेस्ट फिल्म एकाडेमी छ काठमाडौँमा। So I have brilliant directors coming up. तर मैले उहाँहरूलाई फेरि के भन्छु भने, बाबु don't think for commercial movies, go for art movies. हाम्रो नेपालमा यति कल्चर छ कि you can just shoot, make a short movie and you can release it in the festivals and all. त्यो पनि त एउटा फिल्म मेकिङै हो नि। So I have so many brilliant students in my Everest Film Academy, I am very proud of them कि म मरेपछि at least my students will keep my name भनेर। अनि त्यही कारण आपसमा यिनीहरूले मिलाएर पनि सायद कसै कसैले मिलाउनु चाहँदैन। अब नाम त म लिन्न फिल्म मेकर्सहरूको, तर फलाना महिनामा हाम्रो रिलिज छ है, फिल्म बनेको छैन, फिल्म स्टार्ट गर्न गइरहेको छ। अरे यो एकलौती दादागिरी भयो नि। I mean no one in this world, यो संसारमा कसैले पनि भन्न सक्दैन कि मैले जो फिल्म बनाउँछु त्यो सुपरहिट हुन्छ, त्यो सुपरहिट हुन्छ भनेर भन्न सकेन। तर यहाँ त्यो सोच भएको छ, डिस्ट्रिब्युटर्सहरूले पनि त्यो सोचेर मानिलो हो Mahesh Pandey is a big time film maker, हजुरले मलाई तिहारमा चाहिन्छ है डेट्स भनेर, ल तपाईँको लागि तिहारमा डन, अरू अरू कसैलाई रिलिज, जबकि तपाईँले स्टार्ट गर्नु भएकै छैन, अनाउन्समेन्ट मात्रै भएको छ।
छैन, हो,
सो I think यो बलिउडको जुन सिस्टम छ, सलमान खान, अक्षय कुमार यिनीहरूको, because the producers are safe there, त ए बाबा अर्को प्रोड्युसरहरूले पनि राम्रो फिल्म बनाउन सक्छ नि, सक्दैन र?
स्योर, किन नसक्ने।
मलाई त्यो लाग्छ क्या, I think this is that trend which is setting in is not done.
एकदमै दाइले महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। कतिपय फिल्महरू चाहिँ अब धेरै जुदाइको कारणले गर्दाखेरि एउटा फिल्म बनेपछि सायद चलेन भने भनौँ, लगानी नउठेपछि फेरि दोस्रो फिल्म बनाउने आर्ट प्रड्युसरले गर्न सक्नुहुन्न। यही कारणले गर्दा अलिकति यो सुरक्षित हुने उपाय भइदिएदेखि राम्रो पनि हुन्थ्यो। हामी दाइ आइराख्नु भएको छ भनेर यहाँ कुराकानी गर्न आइराख्दा मेरा मिडियाका साथीहरूले चाहिँ दाइको त्यो डाइलग चाहिँ सुन्नुपर्छ भनेर चाहिँ सोधै भनेर चाहिँ मलाई भन्नुभएको थियो दाइले।
अब मलाई दाई सुनिल थापालाई राते भनेको, अब म यहाँ चितवनमा आएँ, मेरो सबै पत्रकार साथीहरूलाई एउटै डायलग छ, सुनिल थापालाई तपाईँहरू मन पर्यो। That's my signature dialogue. हेर्नु फिल्ममा पनि तपाईँले सायद हेर्नुभयो होला, ट्रेलरमा हेर्नु भएको छैन भने युट्युबमा अस्ति 2 दिन भयो रिलिज भएको, छोरीले भन्छ dad you looking like a hero, you looking very handsome, आज हिरो जस्तै लाग्नु भएको छ भन्दाखेरि हिरो होइन छोरी, भिलन हो भिलन, राते कैला सुनिल थापा जस्तो भनेर त्यसमा डायलग छ कि।
मैले हेरेको थिएँ।
सो I enjoy this. अरू डायलग्सहरू पनि आएको थियो होइन, तर this is like my signature thing. आजभोलि त झन् यो जुङ्गादाडी नै मेरो सिग्नेचर भइसक्यो, कहिले फालु भइसक्यो कि
दाइले त बोले पनि सायद अब नचिन्ने भन्ने पनि हुँदैन, दाइले बोल्दै पुग्छ
होइन। ब्लफ कल त मैले गर्नै सक्दैन हेर्नु।
सक्दैन। दाइको त्यो आवाजमै त्यो जुन वेट छ त्यो कारणले पनि होला। भनेपछि दाइले हामीले यो फिल्ममा चाहिँ अलिकति पोजिटिभ भूमिकामा देख्न पाउने हो।
Well, I become positive in the end. वातावरणले मलाई नेगेटिभ बनाउँछ। I'm playing that big time इलाकाको डन नभनौँ, तर he controls the area, त्यो पुलिस सुलिस सबै। तर फेरि त्यो हिरो एउटा निस्किनुपर्छ, पुलिस क्यारेक्टर निस्किनुपर्छ होइन। अनि फेरि यसमा मजाको कुरा के छ भने जुन टाइटलले रे लेखेछ नि, हामी नेपालीमा कुरा गर्दाखेरि होला रे, फलाना रे होइन,
हो, यस,
खायो रे।
तर यो त्यो रे होइन।
मैले त्यस्तै सोचिरहेको थिएँ।
यो रे भनेको हजुरको इज सूर्यको किरणवाला रे हो। त्यो रेमा कतिको पावर छ त भनेर यसमा देखाउँछ।
हजुर, हामी अन्त्यमा पनि छौँ। हाम्रो सुजिताजी हिजो अब यतिखेर हामीलाई धेरै मिडियाबाट चाहिँ हेरिराख्नु भएको छ। अब रे फिल्म हेर्न पनि 24 गते हलहरूमा पुग्नुहुन्छ। अब जो जो हुनुहुन्छ उहाँहरूलाई हलसम्म कसरी बोलाउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त के भन्न चाहन्छु भने दर्शक बिना त हामी सबैजना कलाकारहरू अधुरै छौँ होइन। तपाईँहरूको माया, साथ, सपोर्ट त एकदमै धेरै जरुरत छ। एकचोटि रे मुभी हेर्न आइदिनुहोस्, माया गरिदिनुहोस्। अनि अर्को कुरा के भने मेरो मुभी मतलब रे मुभी मात्रै चल्नुपर्छ भन्दिनँ म, नेपाली जुन जुन फिल्म चल्छ त्यसलाई माया गरिदिनुहोस्। एकचोटि ट्रेलर हेरेर एकचोटि कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अर्कोचोटि के भन्न चाहन्छु भने जो जसले हेर्नुभएको छैन एकचोटि ट्रेलर भए पनि हेरिदिनुहोस् होइन। अनि अर्को कुरा मुभी हाम्रो साउनको 24 गते आउँदैछ, एकचोटि प्लिज हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
पक्कै पनि दिवसजी, ल तपाईँले पनि अब हाम्रो नेपाली चलचित्र रे हेर्नको लागि दर्शक महानुभावहरूलाई हलसम्म बोलाउनु पर्यो।
हजुर, त्यही हो, अब रे मुभी नामै युनिक छ एक त होइन, इङ्ग्लिस नेमलाई अब उ गर्न खोजिएको छ र यसको कथावस्तु कन्टेन्ट पनि डिफ्रेन्ट छ, एक्सनमा पनि केही एक्सपेरिमेन्टहरू भएको छ, अलिकति डिफ्रेन्ट एक्सन दिन खोजेको छ, फिल्ममा इन्टरटेनमेन्ट पनि त्यही अनुसारको छ होइन। सो त्यही हो, अब आफ्नो टाइमलाई युटिलाइज गर्नुहोस् भन्न चाहन्छु म चाहिँ नि होइन। एक्चुअली मुभी हेर्नुहोस्, किनकि जहाँसम्म लाग्छ डिसएपोइन्ट चाहिँ हुनुहुन्न तपाईँहरू यो फिल्म हेरेर होइन। सो एकचोटि फ्राइडे 24 गते रिलिज हुँदैछ मुभी, हलसम्म आउनुहोस्, फिल्म हेर्नुहोस् र मन पऱ्यो भने चाहिँ साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्, बोलाउनुहोस् होइन। त्यही हो।
त्यही हो है दाइ, हामी अन्त्यमा पनि छौँ। अब दाइको आवाजले नै रिक्वेस्ट गरेपछि त आउनुहुन्छ पनि होला आज
होइन,
तपाईँ रिक्वेस्ट गर्नु।
गुन्डाले बोलायो भनेर फेरि डर पनि लाग्छ। होइन, मेरो जहिले पनि हजुरहरूले इन्टरभ्युजहरू हेर्नुभयो होला, मेरो एउटा मात्रै आह्वान छ, हाम्रो मनभित्र नेपाली चलचित्र। हजुरहरूले नेपाली चलचित्रलाई माया गर्यो भने हामी हजुरहरूलाई यसरी नै नयाँ नयाँ इन्टरटेनमेन्ट, अलग अलग प्रकारको टेस्ट हालेर फिल्म पस्किनेछौँ। त 24 गते सुनिल थापाको फिल्म म उहाँहरूसँग खेलेर यो धेरै पछि नेपाली फिल्ममा अस्ति क्याप्टेनमा आएको थिएन, तर as a bad man I'm coming after a very long time. त I hope please come enjoy. मन परेन भने मलाई सोसल नेटवर्कमा मजाले मुख नछाड्नु होला, तर ब्याड कमेन्ट चाहिँ दिन मिल्छ। That is मेरो सुनिल थापा पेजमा गएर पनि फेसबुकमा हजुरहरूले गाली गर्न मिल्छ। यदि सुनिल थापाको काम मन परेन भने हामीले मेहनत गरेको छौँ and we enjoyed working for this movie, so please come and enjoy. श्रावणको 24 गते अगस्त 9, हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all.
Okay, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली चलचित्र रेसँग सम्बन्धित रहेर र यसका कलाकार सुनिल थापा, त्यस्तै गरी दिवस धिताल अनि सुजाता थापासँग हामीले समग्र चलचित्र क्षेत्र र रे चलचित्रको बारेमा कुराकानी गरिसकेका छौँ। श्रावण 24 गते फिल्म रे हेर्नुको लागि सम्पूर्णलाई म पनि अनुरोध गर्छु, हलसम्म भने पुगिदिनु होला। नेपाली चलचित्रलाई माया गर्नुपर्छ। यतिन्जेलको साथको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद। म महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।
त्यसै गरी तपाईँ हामीले लामो समयदेखि।
मान्छे हाम्रो साथीभाइहरू र पत्रकार मित्रहरूको उपस्थिति चाहिँ कस्तो हुने हो भनेर हामीलाई अलिकति मनमा डाउट थियो, त्यो हटेको छ। हामी एकदम खुसी पनि भयौँ, सबैजना एकदम उत्सुकता साथ के वेट गरेर बसिदिनु भयो। हामी टाढादेखि आइरहेको थियौँ बुटवलको प्रोग्राम सकेर, त्यो हामी पनि निरन्तर खोजिरहेको छौँ र हामीलाई एउटा ऊर्जा प्रदान गरिराख्नु भएको छ हजुरहरूले, किनकि चलचित्र कर्मीलाई हौसला प्रदान गर्ने भनेको चलचित्र पत्रकारहरूले हो र हजुरहरूको यो साथ, यो मायाले गर्दाखेरि हामीलाई एकदम हौसला प्रदान गरेको छ। हामी आगामी दिनमा पनि किनकि चलचित्र त निरन्तर काम गरिरहन्छ र बनाइ नै राखिन्छ र यस्तो साथले चाहिँ के हुन्छ त भन्दाखेरि दिमागमा के अरे ए चितवन पनि छ है, त्यहाँ हाम्रा के अरे साथीभाइहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँ हामी जानुपर्छ। किनकि एउटैमा के अरे टुङ्गिने भनेको जहाँ हामीले हेल्प पाउँदैनौँ, जहाँ के अरे साथ सहयोग हुँदैन, त्यहाँ चाहिँ एकचोटि भन्दा दोस्रोचोटि जानलाई अलिकति हिचकिचाउँछन् मान्छेहरू। तर यहाँको माहौलले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पटक पटक यहाँ आएर हजुरहरूसँग चाहिँ भेटघाट र आफ्नो मनमा लागेको कुराहरू चाहिँ बाँड्नलाई एकदम उत्सुकता मिलेको छ हजुरहरूको उपस्थितिले। म हजुरहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। र चलचित्रको बारेमा भन्नुपर्दाखेरि अब चलचित्रको नामले नै प्रस्टाउँछ रे, यो कुनै यसो भन्छन् रे उसो भन्छन् रे भन्ने खालको रे होइन। यसको यो इङ्ग्लिस टाइटल भन्दा फरक नपर्ला, किनकि यो रेको मतलब किरण हो होइन। र यो किरण त्यस्तो खालको किरण हो जसले चाहिँ एउटा समग्र चलचित्रको त्यो कथावस्तुलाई नै उलट पुलट गरिदिन्छ। एउटा टर्निङ पोइन्ट छ यो टाइटलमै होइन। चलचित्र हो यो भनेर चाहिँ आकलन गर्न सकिन्छ। तर रे टाइटल राखेका छौँ हामीले, मान्छेहरूलाई चाहिँ अलिकति उत्सुकता बढाउन सक्छ, किन रे भनेको चाहिँ कस्तो खालको चलचित्र हो त भनेर चाहिँ उहाँहरूलाई हेर्नलाई अझै त्यो एक्साइटेड बनाउला, त्यो पनि लाग्छ चलचित्रको टाइटलले गर्दाखेरि होइन। यो रे भनेको हामीले दुईतिरबाट बुझ्छौँ होइन, हामीले यस्तो भन्छन् रे उस्तो भन्छन् रे भन्ने पनि लाग्छ आम मान्छेहरूलाई। तर चलचित्र हेरिसकेपछि त्यसको मतलब त यो पो रहेछ भनेर बुझ्नुहुन्छ। र चलचित्रको कथावस्तुको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब चलचित्र हरेक चलचित्रको आफ्नो एउटा एउटा विषयवस्तु उठान गरेर चलचित्र निर्माण गरिन्छ। अब यो चलचित्रमा पनि हामीले विषयवस्तु उठाएका छौँ, एउटा मूल विषयवस्तु।
र त्यसका अगाडि पछाडि त्यो मूल कथा चाहिँ एउटा ज्वरो भयो। त्यसबाट उम्रेर दायाँ बायाँ लाग्ने उपकथाहरू तिनीहरू त छँदै नै छन्। त्यो त मिठास भर्नको लागि, किनकि जरा मात्रै भयो भने पनि त्यो अलिक कुरूपै देखिन्छ। त्यसबाट हाँगा पलाइसकेपछि र छरिन थालिसकेपछि त्यसलाई सुन्दरता प्रदान गर्ने हो र त्यसलाई शीतलता प्रदान गर्ने हो एउटा रुख जरा उम्रीबाट चाहिँ। र यो एउटा जरा चाहिँ मूल कथा छ रे, तर त्यसको साथै उपकथाहरूले त्यसलाई चाहिँ सिँगार्ने काम गरेका छौँ। र मूल कथा चाहिँ के त भन्दाखेरि हामीले भुल्न खोजेका के अरे कल्चरहरू, चाडपर्वहरू होइन, र हरेक ठाउँमा आफ्नो के अरे कल्चरहरू मनाइन्छ। हामीले जात्राहरू, कुनै पनि चाडपर्वहरू के अरे आफ्नो आफ्नो लोकल एरियामा मनाउने पनि चाडपर्वहरू हुन्छन्, हामीले नसुनेका हुन सक्छौँ। त्यही चिजलाई भुलिन्छ कि भनेर चाहिँ एउटा विषयवस्तु उठाइएको छ होइन, कल्चरको विषयमा पनि। र अब सन्देशको विषयमा कुरा गर्नु पर्दाखेरि यो चलचित्रले के सन्देश दिन्छ त भन्दाखेरि हामीले कुनै पनि कुरालाई चाहिँ मिस गर्नुहुन्न है, हामीले भुल्नु हुँदैन है। त्यसलाई भुल्नु भनेको चाहिँ हाम्रो लागि एकदमै घाटा छ, बेफाइदा छ, त्यो भुल्नु हुँदैन भनेर हामीले यसबाट सन्देश दिन खोजेका छौँ।
सूर्यको किरण रे हो र यो रेमा कतिको पावर छ त्यो यो फिल्ममा छ। र अर्को कुरा, हाम्रो फिल्मको निर्माता राजेन्द्र त्रिपाठी सर उहाँ आउनुभयो। उहाँलाई मैले हिजो पोखराको प्रेस मिटमा, आज बुटवलको प्रेस मिटमा र आज चितवनको प्रेस मिटमा पनि Rajendra Tripathi sir, welcome to the Nepal film industry. र मेरो यो एउटा भित्रीदेखि चाहना के छ भने उहाँको लगानी मात्रै यो फिल्मबाट उठ्यो भने he will be happy and उहाँले फेरि अर्को फिल्मतिर पनि सोच्नुहुन्छ। जे होस्, उहाँले जुन डाइरेक्टर साहबलाई के के चाहिरहेको थियो यो फिल्मको सुटिङको लागि, जस्तो कि यसमा खर्च अघि नै डाइरेक्टर साहबले भन्नुभएको छैन, यसको लगानी हाम्रो 1 CR भन्दा पनि बढी भएको छ, 1.25 CR भन्दा पनि बढी भएको छ। तर म्याक्सिमम् खर्च केमा भएको छ भने एनिमेसन र VFX। And it's so expensive in Kathmandu कि we have no choice. अब डाइरेक्टर सरको चोइसै त्यही थियो र यसमा VFX र एनिमेसनले गर्दा बजेट हाई भयो। तर it will look nice on the screen, it's something new होइन। आजभोलिको यो इन्टरनेटको जमानामा आजभोलि यो जुन सोसल नेटवर्कमा पनि एभ्री वान is busy, केही न केही त्यो सेल्फीदेखि लिएर टिकटकदेखि लिएर बुमराङदेखि लिएर स्न्यापच्याटदेखि लिएर, so these are all new things that's come into the world. त्यस्तै नै यहाँ पनि युज गरेको छ। त राजेन्द्र त्रिपाठी निर्माताज्यूलाई मैले I'm wishing him all the success. अनि अघि नै डाइरेक्टर साहबले जुन भन्नुभएको थियो कि सुनिल थापा सरसँग मैले उहाँलाई बताउने होइन कि उहाँबाट अलिकति के सिक्छु भनेर होइन, म डाइरेक्टर साहबहरूलाई कहिले पनि डिस्टर्ब गर्दैन। सिन आपसमा डिस्कस गरेर त्यो बेलामा हामीले सल्लाह गर्छु कि डाइरेक्टर साहब, म यदि यसो गरेँ भने हुन्छ दाइ, that's lovely भन्नुहुन्छ। So thank you for that. And किनभने आफ्टर अल डाइरेक्टर भनेको that is his concept. उहाँले एउटा फिल्म जुन सब्जेक्ट सोच्नु भएको छ, यदि हामी कलाकारहरूले उहाँलाई डिस्टर्ब गरेर होइन यसरी हुँदैन यसरी गर्नुपर्छ भन्यो भने then that's a very झुर बानी अफ अ कलाकार, जुन मेरोमा छैन। I don't interfere, but एउटा सल्लाह हुन्छ, कसैले त्यो सल्लाहलाई लिन्छन्, कसैले चाहिँ ए यो बुढो अलि बढ्ता भयो है भन्छन्, त्यो बेग्लै कुरा हो। एनिवेज, आज हाम्रो माझ धेरै पत्रकार साथीहरूलाई हेर्दाखेरि खुसी लाग्छ कि नेपाल चलचित्रलाई चितवनको पत्रकार, चलचित्र पत्रकार साथीहरूले माया गर्दो रहेछ भनेर। त्यसको लागि म मेरो मनभित्रीदेखि I really want to thank you all and I hope यो श्रावणको 24 गते अगस्त 9मा हजुरहरूले मेरो लागि गएर यो फिल्म हेरेर पनि हजुरहरूले यो आजभोलिको जमानामा अनलाइन यदि राम्रो लागेको छैन भने प्लिज दिल खोलेर गाली गर्नुहोस्, मेरो एक्टिङ मन परेको छैन भने दिल खोलेर एक्टिङ गाली गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ धेरै वर्षपछि म एज अ ब्याटम्यान फेरि आएको छु। हुन त राते काइला जन्मेको 29 वर्ष भइसकेको छ र यसमा I'm playing that bad man, तर यो त्यो खुङ्खार ब्याटम्यान होइन, तर You all will enjoy it. यसमा मेरो गेटअप छ, जसमा अब डाइरेक्टर साहबको माग थियो हेलिकप्टर, प्रोड्युसर साहबले ओके भनेर हेलिकप्टरको सिन पनि हामीले यसमा युज गरेको छौँ। आजभोलि यो फेसन त भएको छ, but that cost money. Helicopter लिनुको लागि पनि पैसा खर्च गर्नु पर्छ होइन। सो एनिवेज भन्न खोजेको प्रोड्युसरले कुनै पनि एङ्गलबाट मलाई जहाँसम्म लाग्छ कन्जुसाइ गर्नुभएको छैन, त्यसको लागि thank you. तर हजुरले यो पैसा कमाइसकेपछि नेक्स्ट टाइम कन्जुसाइ गर्नुहोस्, अनि धेरै लगानी के भन्छ हजुरको लगानी उठेपछि नाफा पनि हुन्छ। Anyways, thank you very much, love you all. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you.
सक्नुभयो, थाहा पाइसक्नुभयो होला रेको मिनिङ के हो, नाम किन रे राखियो र कस्तो खालको फिल्म हो भनेर। त्यही हो, एउटा एटेम्प्ट छ केही नयाँ चिज भन्दा पनि एउटा जस एक लेभल नेपाली फिल्म इन्डस्ट्रीलाई एक लेभल माथि बढाउने चाहिँ प्रयास गरिएको छ। अब कतिको सफल भयौँ हामी त्यो अब 24 गते थाहा होला होइन। तर नयाँ चिजहरू ट्राई गरिएको छ यहाँ, भिएफएक्सदेखि लिएर एनिमेसनदेखि लिएर, प्लस नाम पनि अलिकति डिफ्रेन्टै छ होला। एउटा रिस्क हो, एउटा रे जस्तो नाम चुज गर्नु पनि आफैमा एउटा एकदम ठुलो आर्ट भन्छु म चाहिँ नि होइन। र जुन यो रेमाथि केन्द्रित रहेर जुन हाम्रो स्टोरी बनेको छ त्यो पनि एउटा आफैमा एउटा जसरी हलिउडहरूले एक्सपेरिमेन्ट गर्छ नि, जसरी हलिउडहरूले एउटा छुट्टै केही विषय उठाएर त्यो फिल्म इन्डस्ट्रीलाई नै वर्ल्ड सिनेमालाई नै माथि उठाइन्छ नि, त्यसरी नै यो रेले पनि एउटा जे छुट्टै टपिक उठाउन खोजेको छ। सो आशा गरौँ नेपाली फिल्म इन्डस्ट्रीको पनि अब लेभल यो साउन महिनादेखि यो नयाँ 76 सालदेखि एक लेभल माथि जाओस् भन्ने आशा राखौँ भन्न चाहन्छु म यो चलचित्रबाट। र फुल अन इन्टरटेनमेन्ट मसला मुभी हो। जस तपाईँहरूलाई यदि इन्टरटेनमेन्ट चाहिन्छ, यदि तपाईँहरूलाई एक्सन फाइट मनपर्छ, यदि जस एउटा रोलर कोस्टर राइड जस्तो हुन्छ नि, तलमाथि तलमाथि एउटा एडभेन्चर जुन हुन्छ नि, सो तपाईँलाई फिल्म हेर्दाखेरि हलमा बस्दाखेरि एडभेन्चर यदि फिल गर्न मन छ भने चाहिँ नि obviously Re is gonna give that होइन। र कुनै र आर्ट मुभी मनपर्ने या स्लो कुनै एउटा डकुमेन्ट्री टाइपको कुनै टपिक उठाएको टाइपको मुभी चाहिँ नि होइन, यो फुल अन तपाईँलाई इन्टरटेनमेन्टतिर लिएर जान्छ, रमाइलोतिर। तर त्यो इन्टरटेनमेन्ट भन्नाले फेरि छेउरो टुप्पोको खालि फाइटै फाइट उचाल्ने पछार्ने मात्र पनि होइन, एउटा गहन विषय उठाउन खोजेको छ, एउटा मेसेज दिन खोजेको छ, एउटा मेसेजमाथि केन्द्रित भएर एउटा जस रमाइलो छ मुभी होइन। त्यही हो। र जे सबैले भन्छ नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली होइन, नेपाल हाम्रो देशको चलचित्र उद्योग हो, माया गर्नुपर्छ, अभियसली गर्नुपर्छ। आफ्नो देश, एउटा देशमा जन्मिसकेपछि आफ्नो देशलाई माया गर्नुपर्छ र देशलाई टेवा पुर्याउने खालको हरेक विधाहरूलाई हरेक चिजहरूलाई माया गर्न नै पर्छ।